हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अगिता अनलाइन एनपी र जसमा तपाईँले प्राप्त गर्नुहुन्छ विभिन्न प्रकारका जब रिलेटेड भिडियोहरू, इक्जाम रिलेटेड भिडियोहरू र विभिन्न क्यारियर रिलेटेड भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ भने यो च्यानलले अभियसली तपाईँलाई युजफुल हुनेछ। यसमा जसमा हामीले विभिन्न प्रकारका एनजिओ, आइएनजिओ, गभर्मेन्ट, सरकारी, गैर सरकारी, ब्याङ्किङ, इन्सुरेन्स, फाइनेन्स, कोअपरेटिभ लगायतका विभिन्न संस्थाका जबका नोटिसहरू प्रसारण गरेका छौँ। तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ। यसअघि पनि विभिन्न प्रकारका जबका नोटिसहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला र यस्तै अपकमिङ भिडियोको लागि हामीसँग आबद्ध रहन नभुल्नुहोला है। र आजको हाम्रो चाहिँ जब भ्याकेन्सिजको सूचना छ तपाईँलाई। नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड ले मागेको छ, धेरैको सङ्ख्यामा कर्मचारी मागेको छ, लगभग 66 जना कर्मचारी मागेको छ। विभिन्न सहायकदेखि विभिन्न पदमा छन्। यसको लागि तपाईँले पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुपर्नेछ र जसमा तपाईँले अनलाइन एप्लाई गर्नुपर्नेछ। र खास गरी झापा, मोरङ र इलाम जिल्लाका लागि चाहिँ सञ्चालित यस नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेडले धेरैको सङ्ख्यामा कर्मचारी मागेको छ है। यो सूचना प्रकाशित भएको मिति छ 2078 1 महिना 13 गते है। र कर्पोरेट कार्यालय रहेको छ मेचीनगर 6 काकडभिट्टा भनेको छ है। अब यसमा कुन कुन पदमा कतिजना मागेको छ, कुन कुन जिल्लामा कति मागेको छ र यसको लागि कुन कुन पदमा कति योग्यता छ है, र त्यस पछाडि एप्लाई कसरी गर्ने हैन, दरखास्त फारम कसरी भर्ने र चाहिँ सिलेबसहरू कसरी डाउनलोड गर्ने, यसमा हामी तपाईँहरूलाई भिडियो बनाएका छौँ है। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। कर्मचारी आवश्यकता सम्बन्धी सूचना छ। यस संस्थाद्वारा सञ्चालित ब्याङ्किङ व्यवसाय अन्तर्गत संस्थाको स्वीकृत कार्यक्षेत्र झापा, मोरङ र इलाम जिल्लाका विभिन्न स्थानमा सञ्चालित शाखा तथा सञ्चालनको तयारीमा रहेका नयाँ शाखा कार्यालयहरूका लागि संस्थाको कर्पोरेट मानव संसाधन व्यवस्थापन कार्यविधि 2076 संशोधन 2077 बमोजिम निम्न सेवा समूह र श्रेणीका पदहरूमा प्रतिस्पर्धाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले त्यही अनुसारको योग्यता पुगेका उम्मेदवारबाट खुला प्रतिस्पर्धाका लागि अनलाइन प्रणाली मार्फत दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले संस्थाको आधिकारिक वेबसाइट nmc.coop.np मा गई क्यारियर सेक्सनभित्र रहेको एप्लाई अनलाइनमा क्लिक गरी अनलाइन प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ भनेको छ है। र कुन कुन पदमा आएको छ एकचोटि हेरिहालौँ। चाहिँ नि एकमा छ विज्ञापन नम्बर 39 मा सेवा किसिम तालिमी भनेको छ, समूह श्रेणी छ प्रशासन अधिकृत, पद छ तालिमी सहायक अधिकृतमा तह 12 मा झापाका लागि 4 जना, मोरङका लागि 2 जना, इलामका लागि 2 जना भनेको छ है। दुईमा छ तालिमी, विज्ञापन नम्बर 40 मा तालिमी छ हैन, प्रशासन वरिष्ठ सहायक पदमा वरिष्ठ सहायक तेस्रो भनेको छ, तह 9 मा 7 जना छ झापाका लागि, 6 जना छ मोरङका लागि, 6 जना छ इलामका लागि। त्यस्तै विज्ञापन नम्बर 41 मा छ तालिमी भनेको छ प्रशासन कार्यालय सहायकमा चाहिँ तह 8 मा झापाका लागि 7 जना, मोरङका लागि 6 जना, इलामका लागि 6 जना भनेको छ। 42 मा छ विज्ञापन नम्बर सेवा किसिमको करार भनेको छ, समूह श्रेणी छ प्रशासन कार्यालय सहायकमा, पद छ कार्यालय सहायक पाँचौँमा, तह 4 छ, झापाका लागि 8 जना, मोरङका लागि 6 जना, इलामका लागि 6 जना गरी टोटल झापाका लागि छ 26 जना, मोरङका लागि छ 20 जना र इलामका लागि 20 जना गरी 66 जना कर्मचारीको माग गरेको छ है। र बाँकी कुराहरू पनि छन्। परीक्षा किसिम छ माथिका सबै पदको लिखित कम्प्युटर सिप र परीक्षण अन्तर्वार्ता हुनेछ। परीक्षा मिति र परीक्षा केन्द्र संस्थाको वेबसाइट www.nmc.coop.np मा पछि प्रकाशित गरिनेछ। लिखित परीक्षाको पाठ्यक्रम संस्थाको वेबसाइटबाट हेर्न सकिनेछ भनेको छ। दरखास्त दस्तुर छ। अधिकृत श्रेणीको लागि 500 रुपियाँ छ, वरिष्ठ सहायक श्रेणीको लागि 400 रुपियाँ छ, कार्यालय सहायकको लागि 300 रुपियाँ छ। अपलोड गर्नुपर्ने कागजातहरू छ। उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, नागरिकता सम्बन्धी पदको विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन प्रणालीको तोकिएको स्थानमा तोकिएको फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति छ 2078 1 महिना 31 गतेसम्म छ। उम्मेदवारको उमेरको हद छ महिला पुरुषको लागि। दरखास्त दिने अन्तिम मितिसम्ममा सहायक अधिकृत पदका लागि 22 वर्ष पुरा भई 35 वर्ष ननाएको, वरिष्ठ सहायक तेस्रो पदका लागि 20 पुरा भई 35 वर्ष ननाएको, कार्यालय सहायक तेस्रो र पाँचौँ पदका लागि 18 पुरा भई 35 वर्ष ननाएको भनेको छ। अन्तर्वार्ता, कम्प्युटर सिप र परीक्षण मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा प्रकाशित गरिनेछ भनेको छ। यसरी सूचना एउटा छ है। अब यसको डिटेल सूचना अर्को छ हैन। यसमा चाहिँ तपाईँलाई यहाँसम्म तपाईँले हेरिहाल्नुभयो हैन।
यो पनि ठिक छ, यो ठिक छ, यहाँसम्म छ है। र पदमा रही काम गर्नुपर्ने कामको विवरण छ। संस्थाले तोकेको जिम्मेवारी सम्बन्धी कार्य विवरण जब डिस्क्रिप्सन अनुसार भनेको छ। तलब सुविधा संस्थाको नियम अनुसार छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता छ। विज्ञापन 39को लागि सहायक अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्रमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 40 वरिष्ठ सहायक तेस्रो पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 12 सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 41को लागि कार्य सहायक तेस्रो पदको लागि र 42 कार्यालय सहायक पाँचौँ पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएससी वा एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। अतिरिक्त योग्यता छ। विज्ञापन नम्बर 39 सहायक अधिकृत पदका लागि कम्प्युटर विशेष ज्ञान diploma in computer application course पुरा गरेको हुनुपर्नेछ भनेको छ। विज्ञापन नम्बर 40 वरिष्ठ सहायक तेस्रो पदका लागि कम्प्युटर आधारभूत ज्ञान बेसिक कोर्स पुरा गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 41 कार्य सहायक र 42 सहायक पाँचौँको पदका लागि आधारभूत ज्ञान बेसिक कोर्स पुरा गरेको हुनुपर्नेछ भनेको छ है। आवश्यक अन्य शर्तहरूमा आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको, अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। माथि उल्लेखित पदमा माग सङ्ख्या जिल्लागत आधारमा खुलाएको हुँदा उम्मेदवारले कुनै एक जिल्ला मात्र छनौट गर्न सकिने हुँदा आफूले कार्य गर्ने इच्छाको जिल्ला छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई जिल्ला छनौट गर्नुपर्नेछ भनेको छ। 3मा छ माथि उल्लेखित पदहरूमध्ये कुनै एक पदमा मात्र दरखास्त दिन सकिनेछ भनेको छ। 4मा छ तालिमी कर्मचारीको सेवा अवधि 6 महिना हुनेछ र संस्थाको कार्यक्षमता मूल्याङ्कनका आधारमा तालिमी अवधिपछि करार सेवामा रोजगार सम्झौता गरी कार्यदेश प्रदान गर्न सकिनेछ भनेको छ। 5मा छ न्यूनतम शैक्षिक योग्यताको श्रेणी, अतिरिक्त शैक्षिक योग्यता, अनुभव र तालिमका आधारमा अङ्कभार तोकिएको हुँदा उक्त अङ्क प्राप्त गर्न परीक्षार्थीले उक्त प्रमाणहरू अनलाइन दरखास्त फर्म पेश गर्दा तोकिएको फिल्डमा अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ भनेको छ। 6मा छ संस्थामा एनएमसी इन्टर्न गरेको भए त्यसको लागि अङ्कभार प्रदान गर्ने हुँदा सोको अङ्क पाउन अनलाइनबाट दरखास्त फारमको अनुभव विवरण भन्ने फिल्डमा गई विवरण इन्ट्री डकुमेन्ट अपलोड गर्नुपर्नेछ भनेको छ। धेरै लामो कुराहरू छन् साथीहरू, तपाईँ आफै पढ्न सक्नुहुन्छ है। मेरो कुराहरू भन्नेछौँ। विज्ञापन नम्बर एकपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई छनौट गर्नुपर्नेछ भनेको छ। विदेशबाट हासिल गरेको भए समकक्षता यो तपाईँलाई थाहा छँदैछ। लिखित परीक्षामा उत्तीर्ण भएकालाई मात्र कम्प्युटर सिप भनेको छ, यो पनि थाहा छँदैछ। अन्तिम छनौटमा परेका उम्मेदवारको संस्थाले तोकिए अनुसारको धितो धरौटीको व्यवस्था गर्नुपर्नेछ भनेको छ है। यो चाहिँ खास के हो? यो नियुक्ति लिनु पूर्व स्वास्थ्य परीक्षण प्रहरी रिपोर्टका कुराहरू तपाईँहरूलाई थाहा नै होला। 13मा छ माथि उल्लेखित सम्पूर्ण पदको सेवा अवधि 6 महिनाका लागि परीक्षणकाल हुनेछ, यो पनि प्रायः सबैलाई थाहा हुनुपर्छ। चाहिँ नि उम्मेदवारले उत्तीर्ण उम्मेदवारलाई संस्थाको आवश्यकता अनुसार अन्त जिल्लामा समेत स्थानान्तरण गर्न सकिनेछ भनेको छ। विज्ञापन प्रसारण गरिएका श्रेणीगत पदका लागि आवश्यक सङ्ख्याको 20 गुणा वा 100 भन्दा बढी सङ्ख्यामा आवेदन पर्न आएमा प्रारम्भिक छनौट परीक्षा पनि सञ्चालन गर्न सकिनेछ भनेको छ है। कोभिड-19को बढ्दो सङ्क्रमणको कुराहरू पनि छन् यसमा, परीक्षा स्थगित पनि हुन सक्नेछ भनेको छ है। वैकल्पिक विधि पनि युज गर्ने भनेको छ। संस्थाको कर्पोरेट मानव संसाधन कार्यविधि 2076 संशोधन स्वतन्त्र बमोजिम सञ्चय कोष, ग्रेड उपादान, तलब, साधारण भत्ता, बोनसका कुराहरू पनि सुविधाका कुराहरू छन् यसमा है। एकदमै राम्रो चाहिँ नि ठुलो सहकारी छ, तपाईँहरूलाई एकदमै युजफुल हुनसक्छ। तलब स्केल सम्बन्धी जानकारी संस्थाको वेबसाइटमा डाउनलोड गर्ने एनेक्समा गएर हेर्न सकिनेछ भनेको छ। नतिजा प्रकाशित संस्थाको आधिकारिक वेबसाइटबाट र फेसबुक पेजबाट पनि सार्वजनिक गरिनेछ भनेर यहाँ लिङ्क पनि दिएको छ है। र अनलाइन दरखास्त फारम भर्ने क्रममा कुनै दुविधा भए त्यहाँ भिडियो पनि हेर्न अनुरोध गर्ने गरिएको छ भनेर भनेको छ। आवेदन दस्तुर तिर्न संस्थाको अनलाइन एप्लिकेसन सिस्टममा उपलब्ध अनलाइन पेमेन्ट गेटवेहरूमध्ये कुनै एक प्रयोग गर्न अनुरोध गरिएको छ भनेको छ। दस्तुर तिरिसकेपछि फिर्ता हुँदैन पनि भनेको छ। अनावश्यक सिफारिसले आवेदकको योग्यतामाथि प्रश्न चिन्ह खडा हुने हो कि भनेको छ पनि यसमा नहुने कुरा उल्लेख गरेको छ। थप जानकारीको लागि इमेल यहाँ दिएको छ है, तपाईँहरूले इमेल गर्नु सक्नुहुन्छ। एनएमसी सेवा आयोग भनेर यसरी खुलेको छ। एकदमै ठुलो सहकारीबाट धेरैको सङ्ख्यामा कर्मचारीमा आएको छ। तपाईँ जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ भने it's a good opportunity for you and you can definitely apply this post as soon as possible है त। र केही कन्फ्युजन छ भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। र यसको साइट पनि हामीले एकचोटि तपाईँहरूलाई खोलेर देखाउनेछौँ होइन, जसमा के छ भन्दाखेरि यो छ यसको साइट है। अब यस्तो छ है, नेपाल चाहिँ नि सहकारी बहुउद्देशीय सहकारी संस्थाको साइट चाहिँ यस्तो रहेको छ, जसमा तपाईँहरूले अब यहाँ जब 3वटा जिल्ला कार्यक्षेत्र भएको जिल्ला छ है, झापा, मोरङ र इलाम।
र क्यारियरमा गएर तपाईँले चाहिँ नि एप्लाई अनलाइनमा गएर त्यसपछि एउटा फर्म खोल्छ होइन। तपाईँले अब यहाँ यसरी आउँछ होइन। प्रायः तपाईँले ब्याङ्किङ फर्म एप्लाई गर्ने मान्छेलाई यो थाहा नै होला, चाहे नेपाल ब्याङ्क होस्, चाहे राष्ट्र ब्याङ्क होस्, चाहे कृषि बेस होस्, प्रायः रिगो टेक्नोलोजीको चाहिँ एप्लिकेसन फर्मेट यस्तै हुने गर्छ है। अब यहाँ विभिन्न पद दिएको छ, माथि खुलेको ट्रेनिङ, इङ्ग्लिसमा भन्नुपर्दा ट्रेनिङ जुनियर अफिसर छ होइन, ट्रेनिङ सिनियर असिस्टेन्ट छ, ट्रेनिङ अफिसर थर्ड होइन, फिफ्थ लेभल छ। तपाईँले यहाँ कुनै एउटा पदमा एप्लाई गर्नु होला र एप्लाई गरेपछि एउटा फर्म खुल्छ होइन। पहिला तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुहोस्, नाम चाहिँ middle name, last name, email हाल्नुहोस्, रजिस्टर गर्नु, कन्टिन्यू गर्नुहोस्। र तपाईँलाई सबै कुरा गरे पछाडि तपाईँले if you have already account confirm here भनेको छ, आफ्नो युजर आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। त्यस पछाडि चाहिँ फर्म भर्ने प्रोसिडियर सुरु हुन्छ है। र खासै गाह्रो छैन, तपाईँले सक्नुहुन्छ। र एकदमै झट्टै हेर्दा किसिमको ठुलो सरकारीको टाइपको देखिरहेको छु मैले होइन। एप्लाई गर्नु होला, राम्रै छ। र यस्तै यस्तै भिडियोको लागि च्यानललाई अझै सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। यसअघि पनि विभिन्न प्रकारका जब रिलेटेड भिडियोहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ, आफै मिलाएर हेर्नुहोला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल अझै सब्सक्राइब गर्न नभुल्नुहोला।